सम्पूर्णमा मेरो नमस्कार। आजको बसाइमा मैले साहित्यकार नविना श्रेष्ठद्वारा लिखित मेरो हराएको कविता सङ्ग्रहबाट एउटा राष्ट्रवादी कविता लिएर आएको छु। यो कविताको शीर्षक छ मेरो हराएको कविता। म खोजिरहेछु मेरो हराएको कविता, म खोजिरहेछु मेरो हराएको कविता। मलाई चिन्थ्यो उसले, म उसलाई चिन्थेँ। उसले मेरो व्यथा बुझ्थ्यो, यो देशको कथा भन्थ्यो। देशको सीमा झैँ हरायो ऊ, दसगजामा खोजेँ, ब्यागमा खोजेँ, खोजेँ कापीका पाना पानामा, भेटिनँ उसलाई। फ्याँकेको छैन मैले, च्यातेको पनि छैन, माया गरी गरी राखेको, अक्षर मर्दैन म मरे पनि भनेर पटक पटक सङ्घालेको मन जस्तै रहेछ ऊ पनि, क्षण प्रतिक्षण कुदिरहने, समाएर थचक्क बसाउन सकिन, खै कता गयो। अधिकांश नेपाली झैँ परदेश पो लाग्यो कि, भाँडा माझ्दै चर्पी सफा गर्दै रेमिट्यान्स पो पठाउँछ कि, यो देशका राजाहरू पाल्न भेडा गोठालो पो जाँदैछ कि, कसरी आउँछ अब ऊ? यहाँ म पर्खिरहेछु, फेरि खोज्छु म फाँट पहाड र हिमालहरूमा, कतै मेरो कविता शिखर पो चढ्दैछ कि। जासुसहरूको फोटो खिच्न अक्षर अक्षरमा पस्दैछ कि, यो देशको इतिहास रच्न मन्दिर मस्जिद र गुम्बा पस्यो कि, कि चर्चतिरै हरायो, शिव शिव भन्दै जप्ने रुद्राक्षमा पो पस्यो कि। धर्म के हो अधर्म के हो अब त छुट्याउनै नसकिने, धर्म पनि बेची बेची खाने, नक्कलीलाई सक्कली भनी ढुक्कले बच्ने जग हँसाई, मौलिक हाम्रो धर्म संस्कृति प्रचुर प्रहार खप्दैछ, कतै मेरो कविता उतै पो रुमल्लिएको छ कि। पद पैसा र सत्ताको चक्रव्यूहमा, पद पैसा र सत्ताको चक्रव्यूहमा फँसेकाहरूको नेत्र खोलिदिन कता कता मेरो कविता देशभक्तहरूको वाणीमा सरस्वती भई बोल्दैछ कि, कतै मेरो हराएको कविता देश खोज्न सीमा सीमा कुद्दैछ कि। कसको किन नजर लाग्यो, सुन्दर शान्त विशाल भयो थियो, आक्रमणको प्रत्याक्रमण गर्न देशभक्तहरू पो सुन्दैछ कि, मेरो कविता विदेशीको चङ्गुलमा पो छ कि, ग्रिन कार्ड र पिआरको फन्दामा पो छ कि, देशलाई खोक्रो बनाउने षड्यन्त्रकारीहरूको कैदमा पो छ कि। यो सानो संसारको छानो खोज्न मेरो कविता कतै गयो कि, म भने प्रतिपल मेरो हराएको कविता खोजिरहेछु, हराएको कविता खोजिरहेछु। धन्यवाद।